नमस्कार, म अर्जुन घिमाली। दीपक भट्ट कनेक्सन गृहमन्त्री सुदन गुरुङको राजीनामा मात्र होइन, अब भट्ट कनेक्सन विशेष त यहाँका टप 10 मिडियाहरू र काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरू उनीहरूको विषयमा के हुन्छ भन्ने कुरा हो। वास्तवमा दीपक भट्ट गिरफ्तारीको सन्दर्भमा यसको प्रारम्भिक इन्ट्रेस्ट नै अहिलेका गृहमन्त्री सुदन गुरुङको भन्दा पनि प्रधानमन्त्री बालेन्द्र शाहको थियो भन्ने कुरा बाहिर आएको छ। र अब यसरी हेर्दाखेरि दीपक भट्टजीको कुनै उद्योग कल कारखाना खोल्नुभन्दा पनि उहाँको सम्बन्ध के भन्दा बिचौलियाकै रूपमा शक्ति केन्द्रमा रहेका व्यक्तिहरूसँग उहाँले मध्यस्थता बिचौलियाको रूपमा नै उहाँको देखियो। किनभने उहाँको त्यस किसिमका अब विशेष गरी नागरिकलाई रोजगार दिने किसिमको उद्योग व्यवसाय चाहिँ के भन्दा चाहिँ देखिँदैन। र अहिले जो उहाँ चर्चामा हुनुहुन्छ दीपक भट्टजी, र दीपक भट्टसँग कनेक्सनमा सबैभन्दा बढी एमाले, नेपाली कङ्ग्रेस र पूर्व माओवादी र अनलाइन खबर, त्यसको कनेक्सन हिमालय टिभीसँग पनि जोडिन्छ। यस प्रकारका टप 10 मिडियाहरूको कनेक्सन चाहिँ अब अहिले बाहिर आएको छ। अब त्यो के हुन्छ, अब यसले एउटा सहज के हो भन्दा अहिले गृहमन्त्रीको यो राजीनामाले अब यसले अझ सहज बनाएको देखिन्छ। हुन त यो समाचार मैले योभन्दा अगाडि पनि भने 2079 सालमै चर्चित पत्रकार माधव बस्नेतले आजभन्दा 4 वर्ष पहिला नै दीपक भट्टको कनेक्सन उहाँले चाहिँ बाहिर ल्याइसक्नु भएको थियो। उहाँको मुहार.कममा 2079 सालमै उहाँले आफ्नो मुहार.कममा यो कुरा बाहिर ल्याइसक्नु भएको थियो। अहिले चर्चामा रहेका विवादास्पद व्यापारी दीपक भट्टले नेपालका प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूसँग पारिवारिक स्तरसम्म सम्बन्ध विस्तार गरेको तथ्य सार्वजनिक हुँदै गएको छ। र त्यतिमा मात्रै होइन, उनले चिनिया दूतावासदेखि उनले चिनिया बिचौलियाहरूदेखि भारतीय बिचौलियाहरूसम्म पनि उनको सम्बन्ध र त्यस किसिमका बिचौलियासँग पनि सम्बन्ध रहेको छन् के भन्दा अहिले सार्वजनिक भएको छ। र उनी ठेक्का नियुक्ति र नीतिगत निर्णयमा बिचौलियाको रूपमा सक्रिय रहने क्रममा एमाले, काङ्ग्रेस, पूर्व माओवादीदेखि लिएर यो देशका टप 10 मिडियाहरू, यो मैले पहिले भनेको छु, नेपालका मिडिया भनेका 99.9% जासुस हुन्, 0.1 चाहिँ होलान्। त्यो जासुस पनि तपाईँको के भन्दाखेरि त्रिबल जासुस छन्। यिनीहरूको सम्पत्तिकै स्रोतको तपाईँले कुरा गर्ने हो भने आज कान्तिपुरमा तलब नपाएर माधव बस्नेत जस्ता श्रमजीवी पत्रकारहरू अदालतमा मुद्दा लडिरहेका छन्। उनीहरूले आफ्नो श्रमको मूल्य नपाएर। तर त्यही कान्तिपुरमा काम गर्ने केही रिपोर्टर र सम्पादकहरूको तपाईँले आज त्यो सम्पत्ति हेर्नुहुन्छ भने अकुत छ र यसतर्फ कसैको पनि ध्यान आकर्षण गएको छैन। किन भन्दा यहाँ पत्रकार, फन्डिङ बुद्धिजीवी र एनजिओ कर्मी भनेको यो अर्कै संसारको जस्तो, असनको साँडे जस्तो। पहिलो यो मुलुकलाई होइन, यो मुलुकलाई, यो मुलुकको सभ्यतालाई, यो मुलुकको संस्कृतिलाई, यो मुलुकको राष्ट्रियतालाई र यो मुलुकको एकीकरणको जगको विचारमाथि प्रहार गर्ने यस प्रकारका पत्रकार, फन्डिङ बुद्धिजीवी र माफियाहरू हुन्। पहिलो निशाना यो सरकारले प्रारम्भिक निशाना मिडियाकर्मीमाथि नलगाउनुको कारण नै हो अहिलेको मिडिया ट्रायल। वास्तवमा सरकारले सुरुमै यदि निशाना उसले मिडिया माफियामाथि उसले केन्द्रित गरेको भए र यिनको स्रोततर्फ केन्द्रित गरेको भए अर्कै किसिमले जान सक्थ्यो। जस्तो दीपक भट्टको कनेक्सन, उनको कनेक्सन एमालेसँग सबैभन्दा बलियो मानिन्छ र केपी ओली नेतृत्वको सरकारमा उनी निकट मानिन्थे र बुढी गण्डकी जलविद्युत आयोजना चिनिया गेजुवा ग्रुपलाई दिलाउन उनले मुख्य भूमिका खेलेको आरोप छ र त्यसमा 3-3 अरब प्रचण्ड, शेरबहादुर र अब तपाईँको के भन्दा ओलीले 3-3 अरब खाएको भन्ने कुरा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नै सार्वजनिक रूपमा बोलेका छन् होइन। र 2071 सालको एमाले महाधिवेशनमा जति बेला केपी ओली अध्यक्ष बने त्यो महाधिवेशनमा सम्भवतः मलाई लाग्छ यस्तै कति 40-42 या 80-86 कति यस्तै मतले चाहिँ माधव नेपाल चाहिँ पराजित बनेर 2071 सालको एमाले महाधिवेशनमा जति बेला प्रधानमन्त्री सुशील कोइराला थियो, उप प्रधानमन्त्री र गृहमन्त्री वामदेव गौतम थिए र वामदेव गौतम ओलीको पक्षमा थिए त्यति बेला, हैन। माधव नेपाल र ओली बीच प्रतिस्पर्धा भइरहेको थियो र त्यो समयमा वामदेव गौतमलाई ओलीको पक्षमा ल्याउन र त्यो महाधिवेशनमा सहयोग, पैसाको सहयोगको भूमिका पनि उनले खेलेका थिए भनिन्छ र वामदेव गौतमसँग उनको सम्बन्ध विश्वास पात्र स्तरको रहेको र उनले भैँसे पार्टीमा घर निर्माणमा सहयोग गरेको र विष्णु पौडेलसँग पनि उनको त्यत्तिकै निकटता रहेको र 71 सालमा गृहमन्त्री हुँदा नेपाल प्रहरीको हतियार खरिदमा मध्यस्थता गरेर त्यस बापत कमिसन लिएको कुरा माधव बस्नेतले उहाँले 2079 सालमै उहाँले चाहिँ के भन्दा यो रिपोर्ट मुहार.कममा सार्वजनिक गर्नुभएको छ। अब पूर्व माओवादीसँग पनि उनको सम्बन्ध त्यत्तिकै देखिन्छ, जस्तो पुष्पकमल दाहाल प्रचण्डसँग त्यो जनार्दन शर्मा मार्फत उनीसँग त्यो सम्बन्ध विस्तार भयो र प्रचण्ड नेतृत्वको सरकारमा पनि बुढीगण्डकीको ठेक्का प्रक्रियामा उनको प्रभाव चाहिँ देखिएको छ, हैन। त्यसै गरी शेरबहादुर देउवासँग पनि उनको घनिष्ठ सम्बन्ध रहेको छ। यहाँ प्रश्न सुदन गुरुङको मात्रै होइन र देउवालाई फेरि अब देउवासँगको सम्बन्ध स्वाभाविक हो, उहाँ स्वयं आफै पनि डडेलधुराको, शेरबहादुर देउवा पनि डडेलधुराको हुनुभयो। त्यसले गर्दा देउवासँगको सम्बन्ध उहाँको क्षेत्रीय किसिमले पनि भयो, अब जिल्लाको हिसाब किताबले पनि भयो र देउवा सरकारको समयमा हेलिकप्टर खरिद लगायतका विभिन्न ठेक्कामा उहाँको संलग्नता रहेको कुरा मुहार.कमले सार्वजनिक गरेको छ। र अहिले गृहमन्त्री सुदन गुरुङसँगको आर्थिक सम्बन्धको चर्चा अहिले बाहिर आएको छ। त्यसैले यो प्रारम्भमै जो उहाँ गिरफ्तारीमा पर्नुभयो दीपक भट्ट, यी विविध कनेक्सनहरूका कारण उहाँ यो प्रारम्भमै पर्नुभयो। यो सम्भवतः यो प्रधानमन्त्रीको इन्ट्रेस्टमा उहाँ गिरफ्तारीमा पर्नुभयो र अब त्यसपछि जब दीपक भट्ट गिरफ्तारीमा परिसकेपछि पुराना दलका नेताहरू धेरै अतालिए। यस क्रममा सम्भवतः उनीहरूले गृहमन्त्रीको यो कमजोरी भेटाए। सम्भवतः उनीहरूलाई लागेको होला गृहमन्त्रीको यो कनेक्सन सार्वजनिक गरिसकेपछि दीपक भट्ट कनेक्सन प्रचण्ड, शेरबहादुर या ओली सहितका मिडियाकर्मीहरू जोगिन सकिन्छ कि भन्ने उनीहरूको आकलन पनि हुन सक्छ, हैन। तर अब परिस्थिति के देखिन्छ भन्दा यसले छानबिन गर्नलाई अझ सहज वातावरण बनाएको चाहिँ देखिन्छ। किनभने स्वयं गृहमन्त्रीमाथि, बालवाला गृहमन्त्रीमाथि छानबिन राजीनामा दिएर उनले छानबिनको बाटो खोलिसकेपछि अब यसले सम्भवतः प्रचण्ड, शेरबहादुर, ओली लगायत मिडियाकर्मीहरूलाई पनि छानबिनको लागि सहज मार्ग खुलेको भन्दाखेरि अत्युक्ति नहोला। जस्तो मिडिया हाउससँगको कनेक्सनमा उनले पूर्व एआइजी राजेन्द्र सिंह भण्डारीसँगको लिक अडियोमा भट्टले 90% मिडिया आफ्नो प्रभावमा रहेको चाहिँ उनले चाहिँ दावी गरेका छन्। नेपालका 90% पत्रकारहरू आफ्नो प्रभावमा रहेको दावी गरेका छन् र अब अहिले अनलाइन खबरको कनेक्सन यो तपाईँको हिमालय टेलिभिजनसम्म पुग्छ, हैन। अब भनेपछि यो अहिले बाहिर आएको छ र प्रत्यक्ष मालिकत्व प्रमाणित नभए पनि इन्फिनिटी होल्डिङ र हिमालय इन्सुरेन्समा ठुला मिडिया सञ्चालकहरूको सेयर लगानी रहेको चर्चा अहिले चाहिँ चलिरहेको छ। जस्तो रेमी क्याफिन जस्ता अनलाइन मिडिया, हैन, जस्तो अनलाइन खबर जस्ता मिडियाहरूमा सम्बन्धित लगानीले पनि मिडिया प्रभावको सङ्केत चाहिँ के भन्दा देखाउँछ र केही मिडिया सामग्री र प्रोफाइल प्रकाशनमा पनि यो प्रभाव पारेको चाहिँ आरोप छ। अब यस्तै मुख्य व्यापारिक सम्बन्धहरूमा शङ्कर ग्रुप सुलभ शङ्कर अग्रवालसँग उनको साझेदारी रहेको देखिन्छ।
हिमालय रिइन्सुरेन्समा संयुक्त लगानी र अनुसन्धान केन्द्रित छ। गोल्छा ग्रुपसँग पनि सम्बन्ध देखिएको छ र अनुसन्धान प्रभावित पार्ने प्रयासको आरोप पनि लागेको छ। हतियार, इटाली बेरेटा, रासन, जलविद्युत, बिमा, सुरक्षित मुद्रण, प्रेस लगायत ठेक्कामा पनि यो संलग्न रहेको भनेर यस प्रकारको अब आरोप छ, हैन। र अब अहिले प्रश्न यहाँ के छ भन्दा गृहमन्त्रीको मात्रै प्रश्न छैन, हैन। अब प्रश्न यस सँगसँगै जस्तो दीपक भट्टसँग जोडिएका अब सबै संरचनाहरूको छानबिनको प्रश्न आयो। किन स्वयं गृहमन्त्रीले यस विषयमा राजीनामा दिइसकेपछि सायद अब विशेष गरी सरकारलाई पनि सहज भयो यस घटनाले, हैन। र जस्तो काङ्ग्रेसका गृहमन्त्री कृष्णप्रसाद सिटौला समेत मुछिएको सुडान घोटालामा अब पनि यहाँ जोडिन्छ। जस्तो यो सुडान घोटाला कहाँनिर जोडिन्छ भने यो विशेष त रमेश धमलासँग विकास थपलियाले गरेको कुराकानी र अंश जो टाइम लाइनमा आएपछि यो विवाद पनि बाहिर आएको छ। र दीपक भट्टले विक्रम सम्वत 2071 सालमा प्रहरीलाई 3-4 गुण मूल्यभन्दा 3-4 गुणा बढी जो सरकारलाई घाटा पर्ने गरी हतियार खरिद गराएका र त्यसमा वामदेव गौतम संलग्न भएको र 2079 साल असार 29 गते कान्तिपुर टेलिभिजनले हतियार डिलिङको भिडियो यो सार्वजनिक गरेको छ। अब यो विषय पनि के भन्दा तानिने देखिन्छ, हैन। अब त्यसले यो जो दीपक भट्टलाई प्रारम्भमै भनौँ न सरकार गठन गरेको प्रारम्भमै पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखक सहित जो दीपक भट्ट तानिए, यो वास्तवमा प्रधानमन्त्रीको इन्ट्रेस्टमै तानिएको भन्ने छ। किनभने दीपक भट्ट तानिँदाखेरि पुराना नेतृत्वहरू त्यसबाट कोही पनि अलग रहन नसक्ने अनुसन्धानका आधारमा तानिएको छ। अब प्रधानमन्त्रीको इन्ट्रेस्ट यसमा भन्नुको अर्थ जुन शक्ति केन्द्रको आड र भरोसामा यो सरकार बन्यो त्यो शक्ति केन्द्रको इन्ट्रेस्टमा भन्नुपर्ने हुन्छ, हैन। प्रधानमन्त्री बालेन्द्र शाहको इन्ट्रेस्टमा भन्दा अर्थात् गृहमन्त्री सुदन गुरुङको इन्ट्रेस्टमा भन्दा पनि तत्शक्ति केन्द्रको इन्ट्रेस्टमा भन्नुपर्ने हुन्छ। त्यसैले बालेन शाहको सबैभन्दा पहिलो, हैन, अब निशाना नै के भन्दा दीपक भट्ट हुनुभयो, हैन। दीपक भट्ट निशाना हुँदा ओली, प्रचण्ड, शेरबहादुर, वामदेव, जनार्दन शर्मा लगायत अब यो केही मिडियाहरू छन् जो मिडिया ट्रायल यहाँ गरिरहेछन्, उनीहरूलाई पनि के भन्दा कारवाही प्रक्रिया अगाडि लैजानलाई चाहिँ सजिलो भयो। त्यो सजिलो हुँदा अन्य मिडियाहरूमा पनि के भन्दा छानबिन गर्न सजिलो भयो। यहाँ त मिडिया भनेको त छुनै नहुने भन्ने छ, यहाँ त पत्रकार भनेको त छुनै नहुने भन्ने छ, यहाँको फण्डिङ बुद्धिजीवी भनेको त असनको साँडेभन्दा पनि ठुलो, छुनै नहुने, उसको स्रोत के हो, हैन? त्यसले अब यो घटना यो यतिमै टुङ्गिने चाहिँ देखिँदैन। यसले लहरो तान्दा, हाम्रो नेपालीमा एउटा उखान छ नि तपाईँको, यो लहरो तान्दा पहरो घर्कने भन्ने हामीकोमा जो एउटा उखान छ, सम्भवतः यो अब लहरो तान्दा पहरो घर्किने तपाईँको चाहिँ के भन्दा उखानकै शैलीमा अब यो चाहिँ के भन्दा चाहिँ अगाडि बढेको छ। र अब सुदन गुरुङलाई माथि जुन प्रश्न चिन्ह उठ्यो, अब दीपक भट्टसँग कनेक्सन रहेर सेयर पाउने मिडिया र पत्रकारहरूमाथि अब जस्तो प्रश्न उठ्ने कि नउठ्ने, होइन?
अब तिनीमाथि कारवाही हुने कि नहुने, यसले मिडिया पनि के भन्छ भने अब स्वाभाविक रूपमा आकर्षित हुन्छ। जस्तो अब यहाँ जस्तो अहिले चर्चामा रहेको अनलाइन खबर यो चलाउने अर्घाखाँचीतिरका एकजना भुसाल हुन्। यिनी पहिला मोहन विक्रम सिंह घरतीको मसालमा थिए हैन। अब मैले नामै भनिनँ, अब यति भएपछि बुझ्नुभयो। यहाँ उनकोमा कृष्णबहादुर महरा पनि गइरहन्थे है। यो अब यस प्रकारका मान्छेको कनेक्सन इन्डियन इन्टेलिजेन्स एजेन्सी र भारतीय दूतावाससँग पनि छ हैन। यो देख्दाखेरि अब यहाँ अहिले कतिपयले दीपक भट्टले बुढी गण्डकीको केस चिनियाहरूसँग जोडेर पनि हेर्ने गर्छन् हैन। तर अब जो अहिले आयो अनलाइन खबरको कनेक्सन, यो हिमालय टेलिभिजन पनि यही अनलाइन खबर यो करिब यो एउटै ग्रुपसँग जोडिन्छ त्यो। अब यसको कनेक्सन बुढी गण्डकीको केसले गर्दा धेरैले अब चाइनिज कम्पनी त्यसमा बुढी गण्डकीमा प्रवेश गरेको र त्यसको बिचौलियाको रूपमा दीपक भट्टले काम गरेको हुनाले यसलाई त्यताबाट पनि कतिपयले चाहिँ जोडे हैन। तर प्रश्न त्यो होइन। अब दीपक भट्टको कनेक्सन जो कतिपय मिडियाहरूमा छ, ती मिडियाहरू सिधा सिधा अब नेपालका मिडियाहरू पश्चिमाबाट अलग त कोही पनि छैनन्, वेस्टर्न प्रोपागन्डा अलग त सिधा सिधा इन्डियनहरूसँग पनि कनेक्सन छ हैन, इन्डियनहरूसँग पनि कनेक्सन छ। त्यस प्रकारका मिडियामा पनि दीपक भट्टजीको कनेक्सन देखिएपछि अब ती मिडियाहरूको के हुन्छ त? अनि यहाँ त प्रश्न त यहाँ हामीले के भन्दा राजनीतिकर्मी मात्र देखेका छौँ, अब अहिले केही व्यापारिक घरानाहरू मात्र देखिए। नेपालको सबभन्दा खतरनाक मिडिया छ होइन, यति धेरै लगानी छ मिडियामा होइन। अब यहाँनिर प्रवेश गर्न सक्छ कि सक्दैन होइन? यहाँनिर तपाईँको अब राज्य प्रवेश गर्न सक्ने कि नसक्ने। तर अब गृहमन्त्रीको राजीनामाले अझ सहज बनायो सरकारलाई। अरे हामीले चाहिँ के भन्दा प्रश्न उठेपछि राजीनामा गरायौँ भनेपछि, हामीले गृहमन्त्रीलाई नै राजीनामा गरायौँ भनेपछि अब नैतिक रूपमा यो कारवाही प्रक्रिया अगाडि बढाउनलाई सरकार बलियो भएको छ। तर सरकारले यो गर्न सक्छ कि सक्दैन, प्रश्न यहाँनिर खडा हो। जस्तो अनलाइन खबरले सिस्टर कम्पनी रेमी क्याफिन मार्फत उसले सेटिङमा लाइसेन्स हत्याएको मध्येको स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रो इन्सुरेन्समा 3,25,000 र 3,25,000 किता सेयर सहित साझेदारी गरेको कुरा बाहिर आएको छ। र यसरी जो ठुला उद्योगीहरूले यो विशेष त यो ओलीको समयमा होइन, यो बिजुली बक्यौताको ठुलो मुद्दा उठ्यो नि, त्यति बेला प्राधिकरणको निर्देशक चाहिँ के भन्दा कुलमान घिसिङ हुनुहुन्थ्यो। उहाँले यी कम्पनीहरूले के भन्दा बिजुलीको बिल नतिरेको कुरा जब उठाइसकेपछि त्यसको बचाउमा यस प्रकारका यो अनलाइन खबर जस्ता मिडिया आयो भने त्यसको बचाउमा केपी ओली सरकार आयो र त्यसमा त्यति बेला विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङ र ओली सरकारको टकराव भएको थियो। जस्तो त्यसको बचाउमा उद्योगीले जस्तो यो यसरी जोडिएका, जस्तो यो शङ्कर समूह, दीपक भट्ट, जस्तो यो गोल्छा समूहहरू जोडिएका उद्योगीले जो बिल तिरेका थिएन, जस्तो यसको बचाउमा जस्तो हाम्रो अरुण सुवेदी जस्ता टिप्पणीकारहरू पनि यसको बचाउमा आउनुभयो र यसको बचाउमा स्वयं ओली पनि उभिनु भएको थियो। जस्तो र यो अहिले अनलाइन खबर जस्ता यी मिडियाहरू, हिमालय टेलिभिजन जस्ता मिडियाहरू पनि उभिएका थिए। भनेपछि अब यो के हुन्छ, प्रश्न त यहाँ त गृहमन्त्रीको मात्र त रहेन, सम्भव त लाग्यो होला। अब यो दीपक भट्टसँगको प्रकरणमा गृहमन्त्री जोडिएपछि अब ओली पनि बच्न अथवा शेरबहादुर पनि बच्ने अथवा वामदेव जनार्दन शर्मा यो किसिमको सबै बच्ने भन्ने होला। तर यसले अझ बलियो चाहिँ के भन्छ छानबिनको लागि गराएको छ। अब जस्तो यो यहाँ प्रश्न तपाईँको यसमा मात्र रहेन, अनलाइन खबर अथवा हिमालय टेलिभिजनको कुरा मात्र रहेन। जस्तो माइक्रो इन्स्योरेन्समा लोकान्तर.com भन्ने एउटा तपाईँको जुन छ, त्यसका सम्पादक विमल गौतमले आफ्नो श्रीमतीको नाममा शारदा रिजालको नाममा उनले 10,000 कित्ता सेयर लिएको कुरा सार्वजनिक भएको छ। यस्तै गोर्खापत्र दैनिकको कार्यकारी सम्पादक भवानी प्रसाद सुवेदीले 10,000 कित्ता अर्को लिएको चाहिँ सार्वजनिक भएको छ, हैन। जस्तो कर्पोरेट नेपाल.कमका सम्पादक सीताराम विलासीले 10,000 कित्ता, होइन। त्यस्तै कर्पोरेट नेपालको मार्केटिङ डाइरेक्टर खेमराज अधिकारीले आफ्नो श्रीमतीको नाममा उनले चाहिँ 10,000 कित्ता, कर्पोरेट नेपालकै मार्केटिङ डाइरेक्टर आशिष ढुङ्गानाले आफ्नी श्रीमती विमला गजुरेल ढुङ्गानाको नाममा 10,000 कित्ता, त्यस्तै काठमाडौँ पार्टी.कमका सम्पादक रोशन कुमार खड्काले गार्डियन माइक्रो इन्स्योरेन्सको 10,000 कित्ता, त्यस्तै अर्थपथ.कमका प्रधान सम्पादक प्रेस चौतारी नेपालका सचिव जो प्रेस चौतारी नेपाल एमालेसँगै जोडिएको छ विष्णु तारुकेले आफ्नो श्रीमती सीता सिगदेलको नाममा 10,000 कित्ता र जस्तो क्यापिटल नेपाल.कमका सम्पादक सेजनका पूर्व अध्यक्ष सुजन ओलीले माइक्रो इन्सुरेन्समा श्रीमती दुर्गा निरौलाको नाममा 10,000 कित्ता भनिसकेपछि त्यसै गरी न्यू बिजनेस एजका प्रकाशक मदन प्रसाद लम्सालले स्टार माइक्रो इन्सुरेन्सको 50,000 कित्ता र न्यू बिजनेस एजको प्रकाशक श्रीमती सविता सुवेदीको नाममा 50,000 कित्ता, त्यस्तै सिंहदरबार.कमका नारायण पौडेलले नेपाल माइक्रो इन्सुरेन्समा श्रीमती सुषमा तिमिल सेनाको नाममा 10,000 कित्ता भनेपछि यो जालो मिडियामा पनि यस किसिमले फैलिएको छ। यो त तपाईँको भयो दीपक भट्टसँग जोडिएको। जस्तो अमेरिकन हतियार माफिया जर्ज सोरोससँग जोडिएका एन्टेना फाउन्डेसनदेखि हिमाल मिडियासम्म, हैन, जो जोडिएको र उनीहरूको लगानी, हैन, जस्तो हरिश शर्मा मार्फत सेतो पार्टीको लगानी, होइन, विशेष गरी जनार्दन शर्मासँग जोडिएका, सम्भवतः उनका ज्वाइँ नै पर्छन् गरी यो रातो पार्टीको सञ्चालक, होइन। अब रातो पार्टी जस्ता मिडियाको लगानी, होइन, त्यसले प्रश्न त यहाँ के भन्दा दीपक भट्टसँग जोडिएका मिडियाको मात्र लगानी त होइन, होइन, दीपक भट्टसँग जोडिएका मिडियाहरू यी भए। अझ योभन्दा अन्य जो मिडियाहरू छन् यसप्रति सरकारले चाहिँ के भन्दा छानबिन गर्न अब अगाडि बढाउन चाहिँ सक्छ कि सक्दैन? सम्भवतः गृहमन्त्री सुदन गुरुङको राजीनामाले यदि सरकारले साँच्चीकै सुशासनको दिशामा हात हालेको हो भने मिडिया माफिया र यस प्रकारका एनजिओ कर्मी फन्डिङ बुद्धिजीवीहरूको सम्पत्ति छानबिन र उनीहरूको दुई नम्बरी धन्दा के भन्दा छानबिनको लागि यो अझ सहज वातावरण चाहिँ बनेको छ। त्यसले प्रश्न यहाँ हामीले बाहिर देख्दा अहिले विशेष त सबैको निशाना के भन्दा राजनीतिक कर्मीहरूमा हुन्छ। अब राजनीतिक कर्मीहरूको के भन्दा त्यो अब आम जनतामा उसको हिजोको स्थिति, आजको स्थिति, भोलिको उसको जीवन स्तर सबै कुराहरू पोलिटिसियनहरूको जनतासँग जोडिएको हुनाले देखिन्छ। तर अब जस्तो पत्रकार, यहाँका कर्मचारीहरू, फन्डिङ बुद्धिजीवीहरू, होइन, त्यसतर्फ ध्यान आकर्षण भएको हुँदैन, होइन, त्यसतर्फ कम ध्यान आकर्षण छ। यहाँ राजनीतिक कर्मीभन्दा हजार गुणा तपाईँको खतरनाक ब्युरोक्रेसी छ, अनि ब्युरोक्रेसीभित्र छ। त्योभन्दा हजार गुणा खतरनाक यहाँको चाहिँ के भन्दा मिडिया छ, यहाँका मिडिया हाउसहरू छन् होइन। मैले अघि नै भने नि, कान्तिपुरमा तलब नपाएर एक थरी श्रमजीवी पत्रकारहरूले आन्दोलन गरेका छन्, एक थरी मुद्दा नै लडेका छन् होइन। त्यो मुद्दा आज पनि के भन्दा चलायमान छ। अर्का थरी त्यहाँका सम्पादकदेखि रिपोर्टरहरू होइन अकुत सम्पत्तिवाला छन्, स्रोत के हो होइन, तिनको स्रोत के हो? जस्तो यहाँका त्यति मात्रै छैन, यहाँका प्रकाशन संस्थाहरू। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु फाइन प्रिन्टको। उसले एउटा किताब 1 लाख गयो भनेर हल्ला गर्यो होइन। जस्तो फाइन प्रिन्टको पुस्तक त्यो हरिवंश आचार्यको, राज्यलाई कर कहाँ तिरेको छ? अथवा के यस प्रकारका तपाईँको पब्लिकेसनहरू भनेका असनका साँडे जस्तै हुन्? जस्तो एउटा प्रायोजित बडा बजारमा उपन्यास ल्याइयो रक्तकुण्ड भन्ने होइन, त्यो मुलुकमा 1 लाख 1.5 लाख बिकेको भनेर प्रचार गरियो, त्यसले कर कहाँ तिरेको छ? अर्को एउटा महानिशा भन्ने ल्याइयो, यो डिकुरा प्रकाशन भन्ने, यो समाजमा एकदम बदनाम भइसकेको ठग भनेर यो पब्लिकेसन क्षेत्रमा एकदम बदनाम पुण्य प्रसाईजीको होइन, त्यसको कर उनले कहाँ तिरेका छन्? बजारमा हल्ला अब 50देखि 1 लाख, 50,000देखि 1 लाख बिक्री भएको भनेर हल्ला गरियो, त्यसको कर राज्यले कहाँ तिरेको छ? सुधीर शर्माको प्रयोगशाला, यो छाप्ने फाइन प्रिन्ट हो, त्यसको प्रचार पनि त्यसरी नै गरियो, त्यसले राज्यले कर कहाँ तिरेको छ? यस प्रकारका पब्लिकेसनहरूले राज्यले कर कहाँ तिरेका छन् होइन? जस्तो नेपाल है बुक हिल होइन, यस खालका पब्लिकेसन, एकता बुक्स, यी प्रायोजित पब्लिकेसनहरू र यस्ता पब्लिकेसनसँग जोडिएका प्रायोजित सञ्चारकर्मीहरू, प्रायोजित फन्डिङ बुद्धिजीवीहरू, हिमाल जस्ता पब्लिकेसनहरूसँग जोडिएका प्रायोजित फन्डिङ बुद्धिजीवी, प्रायोजित पत्रकार होइन, यिनीहरूको स्रोत के हो? त्यसले प्रश्न यो दीपक भट्टसँग जोडिएका मिडियाको मात्रै फेरि होइन, जर्ज सोरोसको ओपन सोसाइटीसँग जोडिएका मिडियाको पनि हो होइन। त्यतातर्फ सरकार आफ्नो छानबिनमा ध्यान आकर्षण गर्छ कि गर्दैन, प्रश्न दीपक भट्टलाई मात्र देखाएर सरकार उम्किन चाहिँ पाउँदैन। किनभने एकातर्फ सरकारका प्रतिनिधिहरू अमेरिकन युथ काउन्सिलसँग जोडिएको चर्चा र परिचर्चा भइरहेको समयमा पश्चिमा गैर सरकारी संस्थाहरूको लगानीमा रहेका जर्ज सोरोसको होइन सहयोगमा सञ्चालित जस्तो साउथ एसियन हिमाल लगायत, तपाईँको मार्टिन चौतारी लगायत, एन्टेना फाउन्डेसन लगायत यो कारवाही गर्न सरकारले सक्ने कि नसक्ने फेरि दीपक भट्टको प्रश्नमा मात्रै केन्द्रित हो कि यसमा पनि सरकार केन्द्रित हो? यो प्रश्न सरकारप्रति यो सँगसँगै के भन्दा उठेको छ होइन। त्यसैले यहाँ प्रश्न एउटा क्षेत्रमा मात्रै होइन, होइन, नेपालका कर्पोरेट मिडियाहरूको माथि पनि यसले चाहिँ के भन्दा प्रश्न उठाएको छ होइन। र कर्पोरेट मिडियाहरूमाथि पनि के भन्दा छानबिनको आवश्यकता छ। कर्पोरेट मिडिया मात्रै होइन, विशेष गरी यस प्रकारका धन्दासँग जोडिएका फन्डिङ बुद्धिजीवीहरूको पनि छानबिनको चाहिँ आवश्यकता छ होइन। त्यसले अब यहाँ छन त नेपालमा प्रेस काउन्सिल छ, पत्रकार महासङ्घ छ होइन। अब यिनका आचार संहिताहरू पनि छन्, ती के भन्दाखेरि कागजमा सीमित छन् होइन। अब ती कागजमा सीमित छन् किनभने यहाँ त कस्तो हुन्छ भने टोयलेटबाट एउटा नायिकाको तस्बिर खिचिन्छ, पत्रिकाले प्रकाशन गर्छ। अब त्यो सबै सेटिङ छ, जङ्गी अड्डादेखि सबै सेटिङ छ, पोल खुल्ने डर हुन्छ, उनले आत्महत्या गर्छन् अनि अदालत सदालत सबै सेटिङ मिलाएर त्यो सम्बन्धित पत्रिकाको सम्पादकलाई छुट दिइन्छ, सफाइ दिइन्छ। त्यस्ता व्यक्ति नै प्रेस काउन्सिलको यहाँ अध्यक्ष हुन्छन् र उनीहरूले नै यो मुलुकमा सुशासनको पत्रकारिताको तपाईँको के भन्दा क्लास, सुशासनको क्लास उनीहरूबाट सुन्नुपर्ने हुन्छ। यो छ नेपालको अहिलेको अवस्था। भनेपछि अब ती आचार संहिताहरू कति लागू हुने कति लागू नहुने त्यो आफैमा प्रश्न चिन्ह चाहिँ के भन्दा खडा छ, हैन? त्यसले पत्रकारमाथि पनि अनुसन्धान गर, पत्रकारमाथि मात्रै होइन पब्लिकेसनमाथि पनि अनुसन्धान गर। रक्तकुण्ड छाप्नेले कर कहाँ तिर्यो, हैन? हरिवंश आचार्यको 1 लाख बिक्री भयो भन्नेले कर कहाँ तिर्यो? सुधीर शर्माको प्रयोगशाला तपाईँको यहाँ लाखौँ बिक्री भयो भन्नेले कर कहाँ तिर्यो, होइन? प्रश्न यहाँ खडा छ, होइन? जुन किसिमले प्रोपेगन्डा यिनीहरूले गरिरहेका छन्, यिनीहरूले राज्यलाई कर सम्बन्धित पब्लिकेसनले कहाँ तिरेको छ? जस्तो यो सेटिङ मिलाइन्छ क्या पब्लिकेसन, त्यसपछि यो मिडिया माफियाका पत्रकारहरू यति खतरनाक छन् नि, यो तपाईँको चाहिँ यो कान्तिपुर हिमाल, यो तपाईँको चाहिँ के भन्दा जनआस्थाबाट उत्पादन भएका पत्रकारहरू हामीले पनि चिन्छौँ अनुहार, यति खतरनाक र यति तपाईँको चाहिँ के भन्दा आपराधिक प्रवृत्तिका छन्, यिनीहरूको आवरण पत्रकार छ, होइन? यससँग जोडिएका फन्डिङ बुद्धिजीवीहरू यति खतरनाक छन् यो मुलुकको लागि, यिनको छानबिन हुने कि नहुने? जनआस्थामा रिपोर्टिङ गरेर रिपोर्टिङको पैसाले त्यसले कमाएको अकुत सम्पत्ति, त्यसको स्रोत के हो, त्यो छानबिन हुने कि नहुने? त्यसैले प्रश्न यहाँ व्यक्तिको होइन क्या, प्रश्न व्यक्तिको होइन, कुनै व्यक्तितर्फ नजाउँ, होइन? प्रश्न यो प्रवृत्तिको अन्त्यको हो प्रश्न। अथवा पत्रकारिताको मुकुण्डो ओढेपछि जे गर्दा पनि हुन्छ, अथवा मिडियाको मुकुण्डो ओढेपछि जे गर्दा पनि हुन्छ, होइन? अथवा मिडिया भनेको त्यो मिडिया देखाएर आफ्नो के भन्दा अवैधानिक धन्दा संरक्षण गर्ने के माध्यम हो मिडिया, त्यो छानबिन हुने कि नहुने, होइन? त्यसले प्रश्न कैलाश सिरोहीवाको कृत्य नागरिकताको मात्रै होइन, हिमाल मिडियाको जर्ज सोरोसको लगानीको मात्रै होइन, अनलाइन खबरको दीपक भट्ट कनेक्सन सेयरको मात्रै होइन, होइन? प्रश्न के हो भन्दा प्रवृत्तिको प्रश्न हो। जस्तो फन्डिङ प्रवृत्तिको प्रश्न हो, त्यस्तै छानबिनको आवश्यकता छ यहाँका अधिकार कर्मीहरूको, होइन? अब यहाँ अहिले जस्तो चर्चा त बढी आएको छ तपाईँको चाहिँ यो अब बारबारा फाउन्डेसनको, जस्तो समता फाउन्डेसन भनेको के हो? समता फाउन्डेसनको लगानी कहाँबाट आएको छ? र समता फाउन्डेसनसँग जोडिएका आहुति जस्ता पात्रहरू यो देशमा घृणा फैलाउने उनीहरूलाई चाहिँ त्यो खुराक चाहिँ कहाँबाट आएको छ, त्यो लगानी कहाँबाट आएको छ? यस प्रकारका एनजिओमा कारवाही हुने कि नहुने? अथवा कि त्यो एनजिओको सञ्जालसँग जोडिएको यो अहिलेको सरकारको संरचना भएको हुनाले त्यसलाई छुट हुने हो? यी प्रश्नहरू पनि सँगसँगै छन्। तपाईँले होला जस्तो मधेस फाउन्डेसन त्यहाँ को जोडिएका छन्, त्यसले के गरिरहेको छ मधेस फाउन्डेसनले, होइन? जहाँ सिकेलाल, कृष्ण खनाल, कृष्ण हाथेछो, सीताराम बराल जो पहिला जनआस्थामै काम गरेका मान्छेहरू हुन्, होइन? जस्तो खगेन्द्र सङ्ग्रौला, त्यो फाउन्डेसनले के गरेको छ यो देशमा? अथवा त्यो विदेशी एनजिओ भएर त्यो छुट हुने हो? प्रश्न यहाँनिर पनि खडा छ। त्यसले यहाँ एउटा तपाईँको यहाँ हामीले देख्दा राजनीतिक कर्मीको रूपमा मात्र देखेका छौँ अथवा हामीले व्यावसायिक बिचौला घरानीहरूलाई मात्र देखेका छौँ भने त्यो गलत हुन्छ, होइन? छानबिन हुने, जस्तो खगेन्द्र सङ्ग्रौलाको सम्पत्ति छानबिन हुने कि नहुने? उनको लगानीको स्रोत के हो, उनको स्रोत के हो, छानबिन गर्ने कि नगर्ने? यस प्रकारका बुद्धिजीवीहरूको तपाईँको चाहिँ छानबिन हुने कि नहुने? जस्तो अहिले आदर्शका कुरा गर्नुभएको छ मोमाराम खनालजीले, उहाँको छानबिन हुने कि नहुने? उहाँ त अर्घाखाँचीबाट कपिलवस्तु झर्नुभयो हो, होइन? धेरै कुरा त छन्, किनभने माओवादी हिंसामा उहाँको कनेक्सन देख्यो, उहाँको दायित्व अब डेपुटी कमान्डरै हुनुहुन्थ्यो माओवादी कालमा बलदेव, उहाँको स्रोत के हो, कहाँबाट आयो, होइन? त्यसकारण प्रश्न यहाँ तपाईँको राजनीतिकर्मीको मात्रै होइन, होइन, प्रश्न यहाँ सुदन गुरुङको मात्रै होइन, होइन, यिनीहरूमाथि छानबिन हुने कि नहुने? आज तपाईँको झन् कान्तिपुरमा वर्षौँ गरेको तलब नपाएर मुद्दा लड्नेहरू पनि त्यहीँ छन्, माधव बस्नेतहरू त्यहीँ छन्। तर कान्तिपुरको एउटा चिफ रिपोर्टर बन्दैमा काठमाडौँमा 4वटा 5वटा घर बनाउनेहरू पनि त्यहाँ छन्। स्रोत के हो? एउटा तलब नपाएर मुद्दा लडिराखेको छ, अर्को त्यहीँकोले के गरेको छ भन्दा काठमाडौँमा आधा दर्जन चाहिँ उसले चाहिँ के भन्दा घर बनाएको छ। यहाँ अहिले नामै किन हुने, त्यो छानबिन गर्ने जिम्मेवारी सरकारको। त्यसले अब यति बेला त स्वयं रविजीको पार्टी दुई तिहाई सरकारमा छ। हिजो उहाँले अब म विरुद्ध मिडिया ट्रायल भयो भन्नुभयो। उहाँले उहाँको सरकार छ अहिले, पार्टीको सभापति उहाँ नै हुनुहुन्छ। अब यो छानबिन प्रक्रिया उहाँले अगाडि बढाउन सक्ने कि नसक्ने, अब उहाँमाथि नै प्रश्न चिन्ह खडा छ, होइन? किनभने गोर्खा मिडिया ग्रुपदेखि लिएर यी विविध उसमा जोडिएर उहाँ सहकारी प्रकरणमा जोडिएर उहाँले त्यसको अब त्यस बापत उहाँ जेल जानुभयो, जेलबाट उहाँ अहिले निस्कनु भएको छ। सम्भवतः यी विषयवस्तुहरू उहाँले उठाउन सक्ने कि नसक्ने, यो प्रश्न नक्कली भुटानी शरणार्थी प्रकरणको मात्रै होइन, होइन। मैले तपाईँहरूलाई भने नि, यो एकदमै खतरनाक छ नेपालको, होइन? नेपालको तपाईँको फण्डिङ बुद्धिजीवी र मिडिया भनेको त यति खतरनाक छ, यो देख्दा बाहिर एकदम सुकिलो मोकिलो छ, एकदम बौद्धिक वर्ग जस्तो, एकदम आदर्शको कुरा गरेको तपाईँले चाहिँ देख्नुहुन्छ। यो त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरूदेखि लिएर यहाँका तपाईँले चाहिँ मयौ भन्ने बुद्धिजीवीहरूको यो सञ्जालभित्रको कालो करतुत तपाईँहरूले देख्नुभयो भने, होइन, यो समाज चाहिँ कहाँबाट चाहिँ तपाईँको चाहिँ यो सोसाइटीलाई ध्वस्त गर्न कसरी क्रियाशील छन् भन्ने कुरा तपाईँले चाहिँ हेर्नुभयो भने, होइन, त्यसको चित्र बाहिर आउन बाँकी नै छ कि सरकार त्यतातर्फ, मैले यो सरकारभन्दा पनि तत्सरकार बनाउने शक्ति केन्द्रले भनेको त्यो भयो भने तपाईँहरूलाई लागेको यो अमेरिकन भन्ने ट्याग छ अथवा पश्चिमा भन्ने, अति पश्चिमा भन्ने ट्याग छ, गरेर देखाइदिनुहोस्, होइन? यो तपाईँको चाहिँ नि नेपालका यो अधिकार कर्मीहरूको यो जस्तो यो कृष्ण पहाडीको स्रोत के हो, होइन? जस्तो यस्ता मान्छेहरूको, जस्तो देवेन्द्रराज पाण्डेहरूको स्रोत के हो, होइन? जस्तो अहिले एकजना कवि आएका छन् अर्जुन पराजुली भन्ने, उनको स्रोत के हो, होइन? यस प्रकारका तथाकथित हिजोका नागरिक समाजका अगुवा भन्नेहरू, यिनको छानबिन मात्र तपाईँले गरेर देखाइदिनु भयो भने तपाईँहरूलाई लागेको अति वेस्टर्न ट्याग पनि स्वाभाविक रूपमा निस्तेज भएर जान्छ। त्यसले प्रश्न यहाँ सुदन गुरुङ र दीपक भट्टको मात्रै होइन, होइन, प्रश्न सुदन गुरुङ र दीपक भट्टको मात्रै होइन, जर्ज सोरोस कनेक्टेड मिडियाहरूको पनि हो, कृत्य नागरिकता प्रकरणका कान्तिपुर मिडिया ग्रुप जस्ता मिडियाको पनि हो र यससँग जोडिएका पत्रकारहरूको पनि हो र यहाँका प्रायोजित, मैले भने नि जस्तो मैले फाइन प्रिन्टको नाम किन लिएँ भन्दा उसले 1 लाख कति बिक्री भएको यसरी प्रोपागन्डा गरेर कर कहाँ तिरेको छ राज्यले? जस्तो त्यो रक्तकुण्डवालाले कर कहाँ तिरेको छ, होइन? त्यस्तै अर्को कालो पर्दा यस्तै के भनेर चाहिँ छापेको थियो यो डिकुरा प्रकाशनले, त्यसले कर कहाँ तिरेको छ? यिनीमाथि छानबिन हुने कि नहुने? त्यसले राज्यको प्रश्न यहाँनिर पनि हो, होइन? त्यसले यहाँ दीपक भट्ट या सुदन गुरुङको प्रश्न मात्रै होइन। धन्यवाद।